दुर्गाकाली मातामा अथाह शक्ति छैन?
अथाह छ, धेरै छ। मैले चाहिँ महसुस गरेको छु है। म चाहिँ आँखा चिम्लेर विश्वास गर्छु, अरू चाहिँ गर्नुहुन्छ या गर्नुहुन्न होइन, म चाहिँ आँखा चिम्लेर गर्छु विश्वास धेरै।
हजुरलाई खासमा के भयो त्यो सुरुवातमा?
मलाई अब देवी देवता आउनुभएको, अब गुरुहरू चाहिँ रुचाएकै हो, तर मजाले अब खुलेन भनौँ न, आफ्नो त्रिनेत्र शक्ति ऊर्जा शक्ति नखुलेपछि मलाई उहाँसँगको टिकटक मार्फत भेट भएको म चाहिँ पहिले है। 5 वर्ष अगाडिको भेट्ने इच्छा पुरा भयो। आमाले गरेदेखि मलाई धेरै राम्रो भएको छ अनि शक्ति पनि धेरै ऊर्जा आएको छ। आमा यहाँ साउनमा आएर गएदेखि मैले धेरै चेलाचेली बनाउन सकेको छु। जस्तो जानेको छु त्यस्तै तरिकाले गरिरहेको छु। खुसी पनि हुनुहुन्छ चेलाचेलीहरू। उहाँको शक्ति धेरै छ, सबैजनालाई बिन्ती छ उहाँको दरबारमा आउनुहोला, धेरै शक्ति प्राप्त हुन्छ। यहाँ ऊर्जा शक्ति धेरै छ, ब्रह्माण्ड शक्ति ऊर्जा छ। सम्पूर्ण 33 कोटी देवी देवता रचाउन सक्ने, खेलाउन सक्ने उहाँमा समर्थता छ है, हिम्मत छ। कसैसँग डराउनुहुन्न, हिम्मत छ, शक्ति छ। उहाँ आमा दुर्गाकाली आमासँग छ्यातछ्याती हुनुहुन्छ। म पनि धेरै खुसी छु, आजबाट धेरै शक्ति झन् ऊर्जा प्राप्त भएको छ है। म अब उहाँबाटै धेरै शक्ति प्राप्त।
हजुरलाई खासमा कुन देवता चढ्नु भएको छ?
मेरो खासमा चाहिँ मेरो चाहिँ सिद्धि प्राप्त भनेको चाहिँ कैलाशेश्वर महादेव शिव शक्ति।
कुन देवताबाट सिद्धि प्राप्त गर्नुभयो अहिले? मोरङको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब हजुरहरू पनि अब होइन, अब देवी देवता आएर दुःख पाएर अब पीडामा हुनुहुन्छ भने अब मैले सकेसम्मको मेरो ज्ञानले प्राप्त गरेसम्मको, मेरो आमाले ज्ञान दिएसम्मको म उद्धार गर्नेछु, आउनुहोला। म सत्य कर्ममा हिँड्नेछु, झुटो बोल्ने छुइनँ, सबैलाई राम्रो गर्नेछु। अब विश्वास लिएर आउनुहोस्, अवश्य हजुरको उद्धार गर्नेछु भन्न चाहन्छु।
भनेपछि दुर्गाकाली मातामा अथाह शक्ति छैन?
अथाह छ, धेरै छ। मैले चाहिँ महसुस गरेको छु है। म चाहिँ आँखा चिम्लेर विश्वास गर्छु, अरू चाहिँ गर्नुहुन्छ या गर्नुहुन्न होइन, म चाहिँ आँखा चिम्लेर गर्छु विश्वास धेरै।
धेरै जस्तो मान्छेको हामी पोजिटिभ कमेन्ट हेरेको छौँ, तर थोरै यस्तो मान्छे यस्तो छ नेगेटिभ कमेन्ट गर्ने मान्छेहरूले के भन्न चाहनुहुन्छ?
अब यस्तो अब आफूलाई जस्तो आफू जस्तो छु त्यस्तै उनीहरूले सोच्ने हो है। अब राम्रो मान्छेले राम्रो कमेन्ट गर्नुहुन्छ, जो आफू नराम्रो नेगेटिभ सोच्छन् उहाँहरूले मात्रै नराम्रो गर्नुहुन्छ र पनि उहाँहरूलाई चाहिँ भगवान्ले सद्बुद्धि दिनुहोस् भन्न चाहन्छु।
अन्तिममा तपाईँले सम्पूर्ण नेपालीहरूले के भन्न चाहनुहुन्छ?
सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण देशवासी आमा बुवा तथा दिदीबहिनी दाजुभाइहरू अथवा मेरो इष्टमित्र सबैमा चाहिँ के भन्न चाहन्छु भने सत्यलाई विश्वास गर्नुहोस्। विश्वास बाहेक र सत्य बाहेक अरू केही पनि छैन।